हेलो गाइज, नमस्ते। सामाजिक आर्थिक विकासमा युवा सहभागिता, पशुपालन तथा मत्स्यपालन सम्बन्धी तालिम यही मिति 2081 साल 10 महिना 16 गतेदेखि 20 गतेसम्म भइरहेको पहाडी ग्रामीण विकास संस्था उत्तरी मोरङ हटन ब्रेड फर the world जर्मनीको सहयोगमा कृषि सम्बन्धी भइरहेको तालिम पहिलोचोटि तिरिमिरी कृषि सोताङ अर्ग्यानिक फार्ममा भ्रमण भइरहेको भिडियो क्लिप तपाईँहरूको माझ लिएर आएको छु। र त मलाई आशा छ तपाईँहरूले यो मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र म ढिलो नगरी तपाईँहरूमाझ यो भिडियो राख्न गइरहेको छु। Enjoy the video. होइन, यो
हामी यहाँ फुलबारी हेर्न आएको छौँ। आइफोनमा भ्लग छ, आउँदैछ।
सोताङ अर्ग्यानिक फार्ममा हामी प्रवेश गर्दैछौँ र यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु यो आधुनिक तिरिमिरी फार्म र यस प्रकार बनाइएको रहेछ यहाँनिर। यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँको विभिन्न प्रकारको फुलहरू। यो चाइनिज साग हो यो।
सलादवाला। यो चाहिँ के प्रविधि भन्छ यसलाई?
हाइड्रोपोनिक्स।
हाइड्रोपोनिक होइन? यसमा पानी हुन्छ भित्र?
त्यहाँभित्र पानी हुन्छ, पानीमा मात्रै उमार्ने।
ल बहिनी
यसलाई चाहिँ हाइड्रोपोनिक्स भन्छ। अनि यसमा चाहिँ पानीमा मात्रै खेती गर्ने हो। यो पहिले नै यो बिउ राखेको हुन्छ सागको। अनि यसमा रोप्दाखेरि चाहिँ माटो चाहिँ यो सागको बिरुवामा यो जरामा माटो चाहिँ हुनु भएन, पानीमा।
माटो चाहिएन?
के साग भन्छ रे?
ल्याटिस।
नरोप्ने, यो पानीमा मात्रै हुने हो।
माटोमा चाहिँ उमार्ने।
माटोमा नि हुन्छ कि यो चाहिँ बिउ चाहिँ माटोमा राख्ने होइन, अनि यसमा चाहिँ रोपेको मात्रै हो, माटोमा होइन, एउटै हो चाहिँ। बिउ चाहिँ माटोमै उमार्ने।
माटोमै छ होइन, पानीमा हाल्यो।
माथि गमलाको चाहिँ माटोमै हो, यहाँ यो चाहिँ पानीमा रोपेको।
त्यो पनि यही हो।
सेमै हो सागको, अब ठुलो भइसकेको छ, त्यही भएर।
म चाहिँ रिक्स राई, सोताङ अर्ग्यानिक फार्मको अनरको छोरा। गिलासमा लगाएर यहाँ सिमसाग अहिले रोपिरहेको छौँ हामीले। त्यसरी नै हामीले चाहिँ यहाँ चाहिँ रोप्छौँ सब्जीहरू, यहाँ चाहिँ रोप्छौँ हामी। अनि यहाँदेखि चाहिँ फेरि फिल्टर भएर तल जान्छ पानी, त्यहाँदेखि फिल्टर भएर फेरि सबै फिल्टर भइसकेपछि फेरि माथि जान्छ, फेरि माथि माछा पोखरीमा जान्छ। अनि माछा पोखरीदेखि फेरि त्यहाँदेखि फेरि न्युट्रिएन्ट भएको पानीहरू, अब माछाको दिसा पिसाबहरू फेरि यहीँ आउँछ। यहाँदेखि फेरि कल्चर भएर यिनीहरूले खाए, के अरे प्लान्टहरूले खाइसकेपछि रिसाइकल भइसकेपछि तलदेखि फेरि शुद्ध भएर फेरि माथि जान्छ।
यो चाहिँ के हो? यहाँ चाहिँ के छ?
यहाँ चाहिँ एक्वापोनिक्स हो।
त्यो पनि पानीमै उमार्ने हो।
एपोकनिक्स
यहाँ चाहिँ पानीमा मात्रै खेती हुन्छ। यहाँ चाहिँ माछाको पानीले, त्यहाँ चाहिँ न्युट्रिएन्ट पानीले।
यो चाहिँ
यो चाहिँ माथि माछा छ, त्यो माछाको पानी यहाँ आउँछ। यो पनि स्टेप बाई स्टेप कुन कुन प्लान्टलाई कुन खालको न्युट्रिएन्ट चाहिन्छ भनेर त्यो माछाको उसमा पनि
यहाँ चाहिँ ज्यादा न्युट्रिएन्ट छ, त्यसपछि अलिक अलिक कम्ती छ त्यहाँ, अनि फेरि त अलिक कम्ती हो, फेरि लास्टमा चाहिँ कम्ती भएपछि त्यो लास्टमा त्यहाँ कलेक्ट भएर चाहिँ त्यहाँ चाहिँ माछा पोखरीमा जाने हो,
अटोमेटिकली
फेरि उता जाने पानी।
फेरि माछा पोखरीमा जाने हो।
फेरि त्यो चाहिँ रिटर्न ब्याक टु बनाएको।
किनकि यहाँ चाहिँ अब माछाको दिसा पिसाब सबैले प्लान्टले युज गरिसकेपछि त रिसाइकल भइसक्यो नि त, पानी शुद्ध भइसक्यो, त्यसपछि फेरि माथि जान्छ माछालाई।
स्टार्ट बाहिरको पानी भनेको माछा पोखरीमा हुने।
माछा पोखरीको सबै न्युट्रिएन्ट पानी चाहिँ सबै उयोमा युज हुने हो। यो 2-3 फिट छ, 3 फिट जति, 3 फिट।
3 फिट गहिरो।
यहाँ चाहिँ अर्ग्यानिक फार्मिङ मात्रै हो, यहाँ केमिकल चाहिँ केही हुँदैन। यहाँ चाहिँ हाम्रो फार्ममा चाहिँ
यो कति वर्षदेखि सञ्चालन भइरहेछ यो?
यहाँ दर्ता गरेको चाहिँ यो चाहिँ 55 सालमा हो, 55 सालमा दर्ता गरेको हो।
55 सालमा?
तर यो सुरुवात चाहिँ यो त्यस्तै 40तिरदेखि नै सुरु भएको।
बुवा हजुरबाहरूले बाजेहरूले बुवा
40 सालदेखि? ए आफ्नै हो?
बाजेहरूले चाहिँ त्यो के अरे भन्नाले पहिलाको पुरानो तरिकाले गर्नुहुन्थ्यो, बाबाले चाहिँ अनि मोडर्न तरिकाले गर्नु थाल्नुभयो।
हामी 65 सालतिर आएको थिएन, यो घर नै थिएन, यहाँ बसेर हामीले सिपामा उहाँको बाबाले गर्नुहुन्थ्यो।
ए यहाँनिर?
अनि हामीले हेरेको थियौँ क्या। यो चाहिँ अहिले चाहिँ अलिक धेरै उहाँको बिजनेस विस्तार भएर अलिक केही केही खाली देखियो नि त, अरू ठाउँमा नै छ कि उहाँको।
अहिले चाहिँ थुप्रो ठाउँमा छ, यहाँ मात्रै होइन,
ए ए हो।
अनि त्यसो भएकोले चाहिँ
अहिले नरातिर पनि छ, माथि शङ्खातिर पनि छ।
त्यो सबैतिर फैलिएको छ अहिले चाहिँ। अनि अलिक
अनि एउटा मात्रै बिजनेस छैन उहाँहरूको, डेरी भयो भनेको आफ्नो उत्पादन पनि छ, गाउँको नै आउँछ होला।
ए अँ
गाउँको माथि पहाडको सबै सङ्खुवासभाको सबै माछाहरू आउँछ, पाहाहरू आउँछ, सागसब्जी माथिको सबै आउँछ।
अनि उहाँहरूको धरानमा चाहिँ सोरुम छ बिक्री गर्ने ठाउँ, अनि त्यहाँबाट सेल हुने क्या।
ए हो र। अँ अँ
अर्ग्यानिक भनेपछि अनि अटोमेटिकली डिमान्ड आउँछ।
बारी नै नचाहिने रहेछ त यसो गर्दा त।
यहाँ त बाहिर हाम्रो सबै यहाँ माथि कमालीतिर सबै यहाँ लेडिज मात्रै थियो हाम्रो, सबै निकालेर अब फेरि अब अर्को बिरुवा हाल्नु पर्ने।
अब बेला बेलामा
यहाँ हाम्रोमा हतपति फुल हुँदैन हाम्रोमा, यहाँ अरूहरूमा त फुल हुन्छ बरन्डामा।
ए यहाँ माथि। अँ अँ
उत्पादनै हुने अरे, केही न केही आम्दानी आउनु पऱ्यो।
यो हाम्रो बसन्त टारको सोताङ अर्ग्यानिक फार्मको अर्ग्यानिक बैगुन। यो पनि साग होइन? के साग भन्छ यसलाई?
यो पाक्दै पाक्चो
पाते पाच्वे। ए यो केमा युज हुन्छ?
यो सागै हो, मान्छेले खाने नि हो, सब्जी खाने हो
सब्जी खाने हो यो?
हो। यो चाहिँ यो एउटा यसले यसको काम एउटा फिल्टर गर्ने पनि भयो, अनि यसले यो चाहिँ फल्छ पनि, यसको तल जरामा चाहिँ फल्छ, मकै जस्तो नै हुन्छ, फुलेपछि भुटेपछि सेतो सेतो हुन्छ यो चाहिँ।
अँ अँ अँ
तर यो यसको चाहिँ अहिले चाहिँ यो किन नफलेको भन्दाखेरि चाहिँ यो माछाले सबै रुट चाहिँ खाइदिइहाल्छ क्या, फैलिनै पाउँदैन यो चाहिँ।
ए अँ
यहाँ माछा छ।
माछा छ यहाँ, यहाँ छ।
यसको मुनि माछा छ। धरान 4 बसन्त टार पाटपूजा सबै खोलिएको रहेछ त ड्रोनको।
अर्ग्यानिक होइन, आफै बनाएको रहेछ।
यो चाहिँ किन नभत्काएको भनेर सोधेको थिएँ कि हामीले, यो पुर्खाको भनेर।
अँ ओ सही हो सही हो। मेरो ठ्याक्कै मेरो प्लानिङमा पनि यही छ, पैसा कमायो भने।
ल
हजुर।
यो पनि भन्ने
यो चाहिँ हाम्रो ड्रिप लाइन इरिगेसन हो, थोपे सिँचाइ। यहाँ चाहिँ हामी थोपा थोपाले प्लान्टहरू रोपेर यहाँ चाहिँ हामीले उयो गर्छौँ।
नखिच्दिनुहोस्।
यहाँ चाहिँ ड्रिप इरिगेसन भन्छ। अनि यहाँको पानी पनि उतादेखि नै आउँछ, माछा पोखरीदेखि नै आउँछ। अनि उता पर पनि त्यहाँ पनि सेट हुँदैछ अहिले, चारवटा माछा पोखरी हुँदैछ त्यहाँ पनि। त्यहाँको पानी पनि उताकोले चाहिँ त्यो चारवटा पोखरीले उताकोलाई भ्यायो, अब यहाँ चारवटा बनाएर चाहिँ यताकोलाई भ्याउनुको लागि त्यहाँ पनि बनाउँदै हुन्छ अहिले। त्यही छ।
अस्ति यहाँ बोडी थियो भने
हजुर, यहाँ बोर्ड निकालेर अब निकालेर फेरि अब अर्को हाल्नुपर्ने।
माथि के रहेछ
माथि लौका हो।
ए
जालीवाला
यो जाली लाउनुको कारण चाहिँ उयो के अरे किराहरू नपसोस् भनेर एउटा।
र हामी यो बसन्त टारको गाई फार्ममा
यहाँ चाहिँ हाम्रो कुन कुन जातको छ भने गाईहरू चाहिँ होलिस्टेन, जर्सी अनि स्विजरल्यान्डको छ, अनि हाइब्रिड पनि छ हाम्रो चाहिँ।
कति माउ छ गाई अरे?
20वटा भन्नु।
गाउँ यहाँ चाहिँ गाई चाहिँ 19-20वटा छ, अरू ठाउँमा पनि छ, अरू ठाउँमा पनि छ।
अँ ए अरू ठाउँमा पनि। यो मल चाहिँ कहाँ यो हुन्छ?
यो मल चाहिँ हाम्रो यहाँदेखि त्यहाँदेखि सबै यहाँको गाईको मलहरू चाहिँ सबै त्यहाँ गएर उहाँ त्यो के अरे स्टेप बाई step त्यहाँ जान्छ।
स्टेप बाई स्टेप
उहाँ परकोमा जान्छ सुरुमा, त्यसपछि फेरि यहाँ आउँछ, एक दुई महिना त्यहाँ बस्छ, फेरि यता आउँछ, फेरि यहाँ आउँछ, यहाँदेखि चाहिँ फेरि एकैचोटि यहाँ आउँछ।
अँ अँ
यहाँ आएर अनि फेरि पल्टिँदै पल्टिँदै लास्टमा गएपछि फुर्र भएपछि मात्रै त्यो चाहिँ लास्टमा चाहिँ उयो गर्नु मिल्यो, मल बनाउनु मिल्यो।
ए अनि म
प्याकिङ गर्दा
एकैचोटि त्यो र नै हाल्नु चाहिँ मिलेन, त्यो काँचै गोबर चाहिँ हाल्नु मिलेन हाम्रोमा चाहिँ।
डाइरेक्ट मिलेन।
त्यसले चाहिँ डराउँछ पनि, के अरे सब्जीले डराउँछ पनि। त्यसले चाहिँ अझै तपाईँले यो पनि गर्नु मिल्छ, तर हाम्रो चाहिँ यहाँ 3-4 खालको मल बनिन्छ हाम्रो चाहिँ।
अँ अँ
यहाँदेखि अब यहाँ यतिकै गर्दाखेरि पनि यो यतिकै पनि चलाउनु मिल्यो।
मिलो।
यहाँदेखि लगेर फेरि त्यहाँ पिसेर फेरि त्यहाँदेखि धुलो निकालेर पनि त्यो पनि चलाउनु मिल्यो।
अँ
फेरि यहाँदेखि लगेर फेरि उता हामीले कम्पोस्ट गरेर मजाले सिल प्याक गरेर त्यहाँ चाहिँ माइक्रो अर्ग्यानिजम हाल्छौँ, पिना हाल्छौँ, अनि त्यसपछि पिसाब पनि हाल्छौँ, कल्चर गरेको पिसाब पनि हाल्छौँ।
अँ अँ अँ
त्यसपछि के अरे 1 महिना 2 महिना जति गुम्साएर राखेपछि चाहिँ त्यो चाहिँ अनि त्यो चाहिँ लास्टको त्यो चाहिँ सबसे राम्रो कम्पोस्ट मल चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ फेरि सबैभन्दा राम्रो त्यो यहाँ पनि युज
सबैभन्दा राम्रो यहीँ युज हुने होइन त?
प्रयोग बेच्ने पनि
हुन्छ, बिक्री पनि बाहिर सबै जान्छ हाम्रो।
ए बाहिर बिक्री पनि हुन्छ?
तपाईँले किन्न चाहनुभयो भने पायो, रेट छ।
ए कुन रेट छ यहाँनिर किन्दाखेरि चाहिँ अब
यहाँ रेट कोही 12 रुपियाँ केजी पनि छ पर केजी, त्यसदेखि लिएर कोही
पर केजीको? अँ
लास्ट त 15 हो।
लास्ट
लास्ट 15, 12देखि लिएर 15।
यस्तै चाहिँ अब 15।
यस्तो चाहिँ 15 रुपियाँ उयो बोरा बोरामा जान्छ यस्तो चाहिँ।
अनि जुन अहिले लास्टमा बनाएको भन्नुभएको
त्यो त त्यो न्युट्रिएन्ट हालेको चाहिँ महँगो नै पर्छ त्यो चाहिँ।
न्युट्रियन्टहरू हालेको अलिक महँगो
मतलब?
त्यो 300 रुपियाँको सायद 6 केजी कि 3 केजी हो।
ए
त्यो चाहिँ महँगो पर्छ त्यो चाहिँ, किन कल्चर गरिसकेको हुन्छ त्यो, त्यहाँ माइक्रो अर्ग्यानिजमहरू सबै हालेको हुन्छ कि हामीले प्लान्टलाई जे जे चाहिने हुन्छ त्यो सबै हालेको हुन्छ त्यहाँ चाहिँ, त्यसैले त्यो चाहिँ अलिक महँगो हुन्छ।
ए अँ अँ ए ल यो
पिसाबको चाहिँ अलिकति
यहाँ चाहिँ हामीले पिसाब कलेक्ट गर्छौँ। यहाँ पिसाब कलेक्ट गरिसकेपछि यहाँदेखि चाहिँ माथि एउटा ढुङ् छ, त्यो ढुङ्गमा राख्छौँ। त्यहाँ चाहिँ 3-4 महिनासम्म त्यहाँ राखेर कम्पोस्ट भइसकेपछि फेरि त्यसलाई चाहिँ अर्को उतापट्टि ढुङ्गमा राख्छौँ। त्यसमा चाहिँ त्यहाँ पनि अलिक दिन राखेपछि चाहिँ त्यहाँ चाहिँ युज गर्न सक्छ। अनि अझै त्यो पनि भएको छैन, त्यो अझै कम्पोस्ट मजाले उयो खाद भइसकेपछि, कम्पोस्ट भइसकेपछि त्यसलाई अझै हामीले इन्सेक्टिसाइडको रूपमा युज गर्नु पऱ्यो भने अलिक त्यसमा अलिअलि के के हाल्नुपर्छ, त्यो मलाई त्यति भएन, बाबालाई थाहा हुन्छ त्यो चाहिँ।
डाइल्युट किराको लागि स्प्रे गरेर
किराहरूको लागि, इन्सेक्टिसाइडको लागि, किराहरूलाई मार्नुको लागि, कन्ट्रोल गर्नुको लागि त्यहाँ हाल्नुहुन्छ। अनि त्यो गरेर युज गर्दा पनि भयो। अनि त्यहाँदेखि एकैचोटि प्लान्टहरूमा युज गर्दा पनि भयो। त्यसमा चाहिँ तर मात्रा मिलाएर हाल्नुपर्छ पानी। एकैचोटि पिसाब हाल्नुभयो भने त फेरि डढ्छ नि उयो त, बिरुवा त सबै डढेर मरिहाल्छ।
बिरुवाहरू सबै डढ्यो।
अनि यसमा चाहिँ अलिकति पानी 1 लिटरमा त्यस्तै 10, हो त्यसै हाल्नुपर्छ, 1मा 10 भएकै हाल्नुपर्छ पानी। त्यतिकै चलायो भने चाहिँ सबै पिल्सिने हुन्छ प्लान्टहरू सबै।
यो गाई फार्म गर्दाखेरि कम्तीमा बनाउने तरिका भयो, पिसाब चाहिँ खुल्ला छोड्नु भएन क्या, यसरी नै बिट बनाएर लगेर।
कलेक्ट गर्नु पऱ्यो एक ठाउँमा,
पिसाब र गाईको गोबर त खेरै जान्छ नि,
तपाईँ हामी त अहिले नै त यत्रो त गर्दैनौँ नि त, सानो बनाउँदाखेरि सर बिट लगेर अनि तल यस्तै ड्रम, यस्तै ड्रम, अर्को त्यो हुन्छ नि के के राख्ने सानो खालको, अर्को सानो खालको हाम्रोमा धेरै हुँदैन, सानोमा राखौँ।
यत्रो जत्रो।
तर त्यो युज गर्ने कुरा चाहिँ अलिक ख्याल गर्नुपर्छ, डाइल्युट गर्ने कुरा गरिएन भने चाहिँ बिरुवा फेरि साफ हुन्छ।
यो एकैचोटि पनि चलाउनु मिलेन नि, अलिक कम्पोस्ट गर्नै पर्छ, यसलाई राख्नै पर्छ।
अनि यसलाई जस्तो बिरुवामा अघि थोपा सिँचाइ भन्नुभयो नि, उहाँहरूले चाहिँ सायद थोपा सिँचाइ जस्तो जहाँबाट पानी सप्लाई हुन्छ त्यहाँ लगेर यो हालेपछि त्यो पनि डाइरेक्ट सप्लाई हुन्छ क्या पानी त्यो बिरुवा
डाइरेक्ट सप्लाई।
मुमा अलिकति छोडिदिनु न।
यहाँ चाहिँ खाने माछाहरू छ, यहाँ तिलिपिया अनि पङ्गासेस अनि त्यसपछि कमल काप छ।
खाने माछा।
चल्ने बेला भइसकेको।
यहाँ अहिले जाडोमा चाहिँ हामी निकाल्थ्यौँ, किन जाडोमा चाहिँ यिनीहरूले ब्रिड गर्ने टाइम हो कि यिनीहरूको ब्रिडिङ गर्ने टाइम, यिनीहरू निस्किँदैन पनि, रातमा पनि निस्किँदैन पनि। अनि यो पाइपहरू लगाएको हो, यो पाइपहरू चाहिँ सिधै कनेक्ट भएर तल तलैको यो चारटै कनेक्ट भएको छ नि, तल जाने हो यो चाहिँ, तल जाने हो।
तल जुन अघि सुरुमा गएको थियौँ नि हामी त्यहाँ
अनि त्यसपछि यहाँदेखि यहाँ पाइप पनि निस्किन्छ।
फेरि आफै आउँछ पानी, आफै आउँछ पाइपबाट।
हजुर, माथि मोटरदेखि तान्ने पर्छ, यहाँ माथि आउँछ आफै।
मोटर चलाउनु।
अनि यहाँ चाहिँ जापानिज कोही छ, यहाँ चाहिँ कलर फिस भनौँ न, तर त्यो कलर फिस चाहिँ यहाँ चाहिँ 3-4 केजीसम्मको हुने कलर फिस हो।
एउटा 3-4 केजी। यसमा कि सबैमा कि यसमा मात्रै?
यो चाहिँ जापानिज, यो दुइटा मात्रै छ जापानिज कोही, यसमा पनि छ त्यसमा पनि छ।
ए यसमा चाहिँ ए।
गहिरी छ यो।
र हामीले यहाँको बसन्त टारको सोनाम अर्ग्यानिक फार्ममा भिजिट गरिरहेको छौँ।
यहाँ यो कोही जापानिज कोही चाहिँ छ, तर यो अलिक बढ्नु पाएको छैन,
र यहाँ हाम्रो टोलीहरू सबैजना आफ्नो पोजिसनमा अवलोकन गरिराख्नु भएको छ।
3-4 केजी
र हाम्रो यहाँ सुरेश सरले पनि एउटा फोटो लिइराख्नु भएको छ। र तपाईँहरूलाई देखाउने छु यहाँनिर माछा फार्म आधुनिक तरिकाले फार्म गरेको। फुलको बिरुवा भनेको सायद यहाँनिर यति मात्र होला, बाँकी भनेको सबै हामीलाई दैनिक चाहिने आहाराहरू नै हुन्। र यो बाहिरको भागमा भनेको ड्रागन फ्रुट, यो फार्मको ओनर ए बेटा छोरा ओनरै हो, सानो ओनर। र ठुलो ओनर चाहिँ हामीले यहाँनिर भेट्न सकिएन।
न्युट्रिएन्टहरू हालेको पनि अरूले नखानु पाओस्, यसले मात्रै खानु पाओस् भनेर चाहिँ यो चाहिँ मल्चिङ हालेको। अनि मल्चिङ हाल्दाखेरि चाहिँ यसको फाइदाहरू चाहिँ झार उम्रेन, झार अनिखेरि गोडिरहनु पनि परेन।
जोडिराख्नु पर्ने,
अनि त्यसपछि यिनीहरूलाई दिएको न्युट्रिएन्टहरू चाहिँ झारहरूले पनि खानु पाएन, त्यसैले यो मल्चिङ चाहिँ हाल्छौँ हामीले। अनि पानीको पनि खपत हुन्छ। यहाँ तल चाहिँ हाम्रो यो कालो हुन्छ कि यो कालो खालको हुन्छ, यो तल चाहिँ कालो हुन्छ। यो चाहिँ अनि घामहरू पऱ्यो भने पनि इभापोरेट भएर भित्रको मोइस्चर सबै उयो ढुसे जस्तो भएर थोपा थोपा यहीँ माथि नै त्यहीँ तलै जमेर त्यहीँ बसिरहन्छ। यसमा चाहिँ ज्यादा पानी पनि हालिरहनु पर्दैन हामीले, चिसै बसिरहन्छ यहाँ चाहिँ।
चिस्यान बसिराख्नु
ए अहिले त चिसै छ मुनि।
प्लास्टिक लगाएपछि चाहिँ।
हजुर, यहाँ भएको सबै हाम्रो मात्रै हुन्छ, अरू कसैको हुँदैन।
माथि।
देखिरहेछ नि, म त फेरि सिस हान्दिनँ नि, फेरि यो मैले साफै चलाएको हो कि म त सिस हान्दिनँ फेरि।
किन्दैन नि त।
फाइनल्ली आजको यो धरान 4 सोताङ अर्ग्यानिक फार्मबाट हामी बिदा लिई अब हामी अर्को फार्ममा भेट्नेको बाचाको साथ अहिलेलाई बाई बाई भन्न चाहन्छु। धरान 4 बसन्त टारबाट हामी बिदा लिई घर जाँदैछौँ।